हाई नमस्ते, स्वागत छ तपाईहरुलाई नारायण फिटनेस वर्ल्ड च्यानलमा। र तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यो च्यानल मार्फत जबदेखि म योगा र साधनासँग जोडिएँ तबदेखि चाहिँ मैले पाएका केही स्वास्थ्य सम्बन्धी जानकारीहरू तपाईहरुलाई चाहिँ अगाडि पनि बढाउने कोसिस गर्छु र तपाईहरु पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, यही नै मेरो शुभकामना छ। आज हामी केही ड्रिङ्कहरूको बारेमा कुरा गरौँ जसले तपाईहरुलाई हमेसा जवान, फुर्तिलो र ताजगी मात्रै प्रदान गर्छ। यसमा ढिला नगरिकन चाहिँ त्यो विषयवस्तुतिर हामी जाउँ र तपाईहरुलाई बिहान उठेर सबैभन्दा पहिला चाहिँ 1 लिटरभन्दा बढी मनतातो पानी चाहिँ आनन्दसँग आराम आरामले चियाको सुर्की लाएर पिउँदा चाहिँ आरामले चाहिँ 1 लिटर पानी पिउन सक्नुहुन्छ। यसले गर्दा तपाईँले चाहिँ दिनभरिको लागि सम्पूर्ण शरीरमा ताजगी प्रदान गर्छ र यसले चाहिँ तपाईँको शरीरमा भएका विभिन्न टक्सिनहरूलाई बाहिर निकाल्नुको साथै हाम्रो बडीलाई चाहिँ पेट क्लियर गर्छ। पेट क्लियर त सारा दुनियाँ क्लियर भन्ने एउटा भनाइ छ। र त्यसपछि चाहिँ तपाईँले चिया नै पिउनु पर्यो भने ग्रिन टी, हर्बल टी अथवा चाहिँ अदुवा र पुदिना उमालेको पानी, त्यसमा हल्का चाहिँ तपाईँलाई गुलियो चाहिए स्वादको लागि मह मिसाउन सक्नुहुन्छ, 1 कप त्यो पिउन सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो शरीरको सम्पूर्ण किसिमको इम्युनिटी बुस्ट गर्नुको साथै हाम्रो शरीरलाई पुरी तरह चाहिँ डिटक्स गरेर हामीलाई स्वास्थ्य रहने मद्दत गर्छ। चुकन्दर र गाजरको जुस पनि तपाईँहरूले पिउनाले हाम्रो शरीरमा चाहिँ रक्त सञ्चालन बढ्छ र हामीहरू चाहिँ छिटै चाउरी पर्न दिँदैन। ब्लड फ्लोइङ जब बढ्यो भने हामीलाई छिटै बुढो हुन दिँदैन र त्यही अनुसारले चाहिँ फुर्ती प्रदान गर्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ जनावर र जनावरबाट आएका कुनै पनि चिजहरू नलिएको राम्रो, किनभने एउटा बटर मिल्क भन्छ, मोही छाछ, दिउँसो घाममा मोही पातलो चाहिँ बटर मिल्क अथवा छाछ पिउन सक्नुहुन्छ। अन्यथा दुध घिउहरू पनि हामी पूर्णतया जसले चाहिँ परिश्रम गर्दैन त्यसको लागि चाहिँ त्यो राम्रो होइन, त्यसले पनि समयभन्दा पहिल्यै चाहिँ बुढो बनाइदिन्छ। र त्यसपछि चाहिँ तपाईँले विभिन्न किसिमका जुसहरू अनि यो साइट्रिक एसिड, भिटामिन सी र साइट्रिक एसिड पाइने खानाहरू जस्तै सन्तरा भयो, अनि कागतीको पानी भयो, अनि अमलाहरू भयो, यिनीहरूले चाहिँ हाम्रो शरीरलाई एकदम इम्युनिटी बुस्ट गर्नुको साथै सधैँ दिनभरिको ताजा अथवा चाहिँ सधैँ जवान रहनमा, फुर्तिलो रहनमा चाहिँ मद्दत गर्छन्। र मेरो जानकारी तपाईँलाई राम्रो लाग्यो भने एक लाइक र एक कमेन्ट जरुर दिनुहोला।